आज 2075 साल माघ 1 गते बिहिबारको दिन।
त्रिरत्न सर लिभ जुल का, नेट मन्त ला?
ए, ए।
वन्दना भन्ते।
सुखी जुइमा, निरोगी जुइमा।
वन्दना भन्ते।
सुखी जुइमा, निरोगी जुइमा। त्रिरत्न दाइ, ने लाइभ ला छ्वये धुन दु ला दो? त्रिरत्न दाइ वल मवल ला?
मझानि।
त्रिरत्न दाइ व नेट समस्या जुयाच्वन दले, व असिने, अब मिले कुन स्वनाच्वंगु दु।
हजुर, हस्, हस्, भन्ते।
भन्ते, वन्दना।
हस्, सुखी जुइमा। थौं बहनी दु नि व फर्म भरे सम्बन्धी थौं 8:30 बजे जिं थौं सूचना बियातयागु दु ला।
हजुर।
छिकपिं उके अले थःपिन्सं नं जुल, अले मेपिन्त नं फर्म भरे सय्‌केत बीत।
हजुर।
अब गुलिं गुलिं ला भरे जुइ धुंकूगु दु।
हजुर।
अब गुलिं गुलिं भरे मजूपिं नं मेपिन्त सय्‌के बीत नं छगू मिटिङ झीसं 8:30 बजे थौं क्लास सःत फर्म भरे सम्बन्धी झीसं समय बियातयागु दु।
हजुर, हस् भन्ते।
नेट समस्या जुलान ताग समस्या ज्याजन हेला।
नेट समस्या मटोनी हन टाइम टाइमय् थौं।
हजुर। त्रिरत्न दाइ मथ्यं ला?
मथ्यंनि भन्ते।
त्रिरत्न दाइ जुल, जुल त्रिरत्न दाइ? ए, अय्सा थुसका व असिं नै छ्वये मानि ला, व चिज हो। ओके। झीसं लाइभ छेपति रोके नै याला। हानं क्लास मजुतले वने दो।
ए, टाइम लगे जुइतिनि हो, सर यो?
ट्रेन अझ 5 मिनेट लगे जुइ धाःगु थें च्वं।
ए, ज्यू।
व असिं जक रोके याका। लाइभ छेपति जक रोके याका।
ए, हजुर।
अब लाइभ जक, लाइभ स्टप जक या सा।
ए, हजुर।
36 मात्र?
जुल, लाइभ स्टप जुल।
जुल भन्ते।
जुल।
14? सबसे धेरै लेभल।
म लाइभ अन फेसबुक दा वयाच्वन थें च्वं व।
ड्रागनको ड्यामेज।
जी। जी, अफ ला, स्टप ला यानागु खः।
थन, थन, थन।
हजुर।
जि चाहिँ मेगु कम्प्युटरय् वनागु।
ए। जिल नि।
थन गन स्टार्ट यायेगु ले, भन्ते?
जितः छकः हानं छकः त्वःता माली का ला।
ए, हजुर। हजुर।
भन्ते जिल।
म थ्व लाइभ वनाच्वंगु दु, स्टप मजूनि का, लाइभ ठीक जू। लाइभ स्टप मजूनि। ल्या मरु का एकछिन ला। हेलो, त्यो नै? अनि गुण उपासिका?
हजुर।
थ्व लाइभ चाहिँ स्टप मजूनि, ज्यू का, थुकेत निरन्तरता बी का।
ए हजुर, हस्। गन स्टप धाःगु छगू ला जिं क्लिक यानाबियागु खः।
माल, जिल, आः त्यो नै बिज्यात, जिल।
हजुर, हस्।
आज त्रिरत्न दाइले हाम्रो अहिले त्रिरत्न दाइले अझ बुद्ध र बुद्धवाद कोभिड मध्यम वर्षको कक्षा लिनुहुनेछ। अहिले कक्षा लिइदिनुहुनको लागि त्रिरत्न दाइलाई अनुरोध गर्न चाहन्छु।
त्रिरत्न सरको माइक म्युट भइरहेछ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय भन्तेलाई वन्दना, सबैमा मंगल कामना। आज माघे संक्रान्तिको दिन, कक्षा 9 को बुद्ध र बुद्धवादको आत्म र अनात्म, आत्म र अनात्म भन्ने विषय अन्तर्गत केही केही कुरा यहाँ प्रस्तुत गर्न लागिरहेको छु। केही क्षण प्राविधिक गडबडी भइरहेकोले म क्षमा प्रार्थी छु भन्नु पर्यो। र यो अब सेयर स्क्रिन गर्नुको लागि मैले अर्को कम्प्युटरबाट काम गरेकोले अब सेयर स्क्रिन गर्न अलिकति तुरुन्ता तुरुन्तै नमिल्ने जस्तो भयो। त्यसकारण म सरसर्ती आजको प्रस्तुति पावर पोइन्ट नदेखाइकन गर्नुपर्ने बाध्यता भएको चाहिँ छ। अब अस्ति हामीले यो जुन चाहिँ आत्म अनात्मको समस्या भनेर जुन एउटा शीर्षक छ, त्यसमा विशेष गरेर राइस डेभिसको जुन आत्मवादप्रति उहाँको एउटा धारणा पछि डेभलपमेन्ट भयो। हुन त उहाँ पालि त्रिपिटकको अनुवादको काममा सरिक भइसकेका व्यक्तित्व भए तापनि पछि अब आत्म सम्बन्धमा अलिकति उहाँको बौद्ध साहित्यमा अथवा चाहिँ जुन एउटा चाहिँ परम्परागत रूपमा चाहिँ बौद्धहरूले मान्ने जुन कुरालाई उहाँले चाहिँ अलिकति अर्कै किसिमले विश्लेषण गर्न एउटा चाहिँ थाल्नुभयो। त्यस बेला उहाँलाई विभिन्न किसिमको स्पष्टीकरण पनि सोधियो र विभिन्न किसिमको उहाँले त्यो स्पष्टीकरणलाई फेरि आफ्नो धारणा प्रकट गर्ने काम क्रममा धेरै कुराहरू पनि अगाडि बढाउने काम भयो। अब यसै सन्दर्भमा उहाँले बुद्धवाद पूर्ण रूपमा अनात्मवाद नभएको तर्क गरेको छ र त्यसको चाहिँ प्रत्युत्तरमा जुन चाहिँ अब भाविता गरेपछि र भावनामय प्रज्ञा जगाएपछि मात्र आत्मा शून्य स्वभावलाई देख्न सकिने भनेर चाहिँ अरू अरू विद्वानहरूले उहाँको सम्बन्धमा टिप्पणी गर्नुभएको। वजिरा स्थविरा र चाहिँ जुन चाहिँ यो मिलिन्द प्रश्नमा अनात्माको सम्बन्धमा विश्लेषण गरेको भिक्षुणी हुनुहुन्थ्यो, उहाँको सम्बन्धमा के एउटा चाहिँ कुरा टिप्पणी गरियो भन्दाखेरि वजिरा स्थविराको जुन कुरा मिलिन्द प्रश्नमा जुन समावेश गरेको छ, वजिरा भन्ने बुद्धकालीन समयमा त्यति चाहिँ ख्यातिप्राप्त भिक्षुणी होइन र उहाँको जुन तर्क चाहिँ लाई आधिकारिक रूपमा मान्नुपर्ने कुनै पनि आधार चाहिँ नभएको जस्तो कुरा गरेको चाहिन्छ। किन भन्दाखेरि सारिपुत्र प्रज्ञावान भिक्षुले चाहिँ यदि भनेको भए त्यसलाई चाहिँ मान्नुपर्ने र त्यसलाई चाहिँ अलिकति विचारणीय कुराको रूपमा लिन सकिन्थ्यो। तर वजिरा भन्नासाथै बुद्धकालीन समयमा सामान्य एकजना भिक्षुणी मात्र हो। उहाँको अनात्माको जुन चाहिँ पुद्गल नैरात्म्यको कुरा चाहिँ उहाँले गर्नुभयो, त्यसलाई पूर्ण रूपमा कसरी आधिकारिक मान्न सकिन्छ भन्ने त्यस्तो सम्मको कुरा चाहिँ उठेको थियो। र अनि पछि चाहिँ यो जुन एउटा चाहिँ टेक्स्टमा के के कुरा चाहिँ आयो त भन्दाखेरि बुद्धलाई चाहिँ त्यस बेला सामान्यतया सहज रूपमा धर्मदेशना गर्नको लागि यो धेरै चुनौती भएको थियो। त्यो चुनौती किन भयो त? एउटा धर्मगुरुको रूपमा बुद्धलाई विभिन्न बाधा अवरोधहरू चाहिँ जुन आयो, त्यसको कारण के हो त भन्दाखेरि यो अनात्मवाद नै हो। यदि अनात्मवाद चाहिँ नभएको भए, अनात्मको कुरा नभएको भए बुद्धलाई त्यति चाहिँ अरूहरूले बाधा अवरोध पुर्याउने थिएन। त्यसकारण बुद्धलाई आफ्नो जीवमान कालमा धर्म प्रचारको क्रममा जुन एउटा विभिन्न बाधा अवरोधहरू चाहिँ पुर्यायो, त्यसको मूल कारण के हो त भन्दाखेरि, एकछिन है, त्यसकारण चाहिँ बुद्धलाई विरोध जुन चाहिँ हामीले देख्छौँ बुद्ध जीवनीमा, त्यो विरोध भएको कारणै अनात्मवाद भएकोले अनात्म चाहिँ को सम्बन्धमा शङ्का गर्नुपर्ने त्यति कुरा छैन भन्ने किसिमको कुरा पनि यसमा तर्कमा दिएको चाहिँ छ। र बुद्धलाई चाहिँ धेरै जुन चाहिँ ठाउँ ठाउँमा जाँदाखेरि अब ब्राह्मण समुदायहरूले विशेष रूपमा विरोध गर्ने कुरा त हामीलाई थाहा छ। कुनै ठाउँमा त बुद्धलाई चाहिँ पानी पनि नखुवाउने, पानी पनि उपलब्ध नहुने किसिमको त्यस्तो वातावरण बनाइदिएको थियो। त्यसमा किन बुद्धलाई विरोध गरेको त भन्दाखेरि बुद्धले जुन अनात्मको कुरा सिकाउनुहुन्छ त्यो चाहिँ जुन उनीहरूको चाहिँ जुन एउटा परम्परागत धारणाप्रति एकदमै प्रहार थियो। र बुद्धलाई चाहिँ अब अनात्म भन्न गाह्रो भएको चाहिँ तर्क, बुद्ध अनात्मवादी भनेर गाह्रो किन छ त भन्ने कुराको सम्बन्धमा बुद्धले धेरै अट्ट शब्दहरू प्रयोग गरेको थियो। अट्टा हि अट्टनो नाथो, अट्टा हि अट्टनो गति भनेर अट्ट शब्दको धेरै प्रयोग बुद्धले गरेको छ। अट्ट शब्दको प्रयोग गर्ने बुद्धलाई कसरी अनात्मवादी भन्ने भन्ने त्यस्तो किसिमको कुरा चाहिँ गर्नुभएको चाहिँ छ, हैन। अनि अब यसैमा मन्थन हुँदा हुँदै अब सम्मुति र परमार्थ सत्यको कुरा पनि आउँछ। सम्मुति सत्य र परमार्थ सत्य भनेर दुईटा सत्यको कुराको विश्लेषण गर्ने क्रममा बुद्धले चाहिँ अट्ट शब्द प्रयोग गरेको हो पक्कै, तर त्यो के हो त भन्दाखेरि यो आत्मवादलाई चाहिँ प्रश्रय दिनको लागि होइन, आत्मवादलाई चाहिँ होइन, आत्मको वादको बारेमा जुन चाहिँ मानिसहरूमा भ्रम छ त्यसलाई निराकरण गर्नको लागि हो भन्ने किसिमको कुरा पनि चाहिँ छ। सामान्य रूपमा व्यवहारिक रूपमा जुन बुद्धले प्रयोग गरेको शब्दहरू चाहिँ छन् त्यो बुझाउनको लागि हो। वास्तवमा त्यो परमार्थ रूपमा यथार्थ रूपमा भन्ने हो भने त्यसलाई चाहिँ आत्मालाई चाहिँ बुद्धले नकारेकै छ भन्ने किसिमको कुरा पनि चाहिँ छ। र अब यसपछि चाहिँ यो नागसेन वसुबन्धुको कुरा आउँछ अनात्मवादको सम्बन्धमा। थेरवाद ग्रन्थमा अनात्मवादको कुरा छ हैन, यो अब लेखकको भनाइ अनुसार। तर थेरवादमा जति चाहिँ आत्म अनात्मको कुरा चाहिँ छ त्योभन्दा बढी अनात्मवादको कुरा यो नागार्जुन र वसुबन्धुले गरेको छ भन्ने किसिमको कुरा यो पुस्तकमा उल्लेख छ। नागसेन भन्टेको कुरालाई चाहिँ थेरवादको चाहिँ होइन विशेष रूपमा चाहिँ यो अनात्मवादको कुरासँग सम्बन्धित गरेको छ भने अब यो जुन अनात्मको कुरा नागार्जुनको कुरा गर्दाखेरि उहाँले जुन चाहिँ विश्लेषण गर्नुभएको चाहिँ छ, उहाँको त्यो विश्लेषण चाहिँ अझ बढी अनात्मलाई चरितार्थ गर्नको लागि, अनात्मको कुरालाई सिद्ध गर्नको लागि गरेको भनेर भनिन्छ। त्यस्तै वसुबन्धुको कुरालाई पनि अनात्मवादलाई विशेष रूपमा चाहिँ बुद्धको आधिकारिक धारणा हो भनेर एउटा महत्त्वपूर्ण कुरा चाहिँ वसुबन्धुको कुरालाई पनि उद्धृत गरेको चाहिँ छ। अब वसुबन्धुले पुद्गलवादको प्रतिकार, त्यसको भनौँ आत्मवाद भनेको, पुद्गलवाद भनेपछि आत्मवाद होइन, पुद्गलवादको प्रतिकार गर्दा एउटा चाहिँ अनात्म धर्मको उपदेश गर्दा विशेष रूपमा होस पुर्याउनु पर्ने कुरा चाहिँ उहाँले उल्लेख गर्नुभएको चाहिँ छ, हैन। अनात्मवादको कुरालाई चाहिँ राम्ररी बुझाउन सकेन भने मानिसहरू चाहिँ फेरि अर्को धारमा जान सक्छ। त्यसकारण अनात्मलाई चाहिँ यस्तो किसिमले चाहिँ बुझाउनु पर्छ कि चाहिँ उनीहरू निहिलिजम भन्छ नि, होइन, उच्छेदवादतिर नजाओस्, होइन। शाश्वतवादको पनि के हो त एउटा अन्त्य हो, उच्छेदवाद पनि एउटा अन्त्य हो। तर अनात्मवादको कुरा गर्दाखेरि यदि क्लियरली बुझाउन सकेन भने त्यो उच्छेदवादतिर जान सक्छ। त्यसकारण उहाँले चाहिँ अनात्मको बारेमा एकदमै राम्ररी वर्णन गर्नुपर्छ, होइन, त्यसलाई बुझाउनुपर्छ भनेर एउटा उदाहरण कसरी दिएको छ भन्दाखेरि, जसरी बाघले आफ्ना दमरोहरू, होइन, आफ्नो बच्चाहरूलाई मुखले च्यापेर लग्छ, होइन, मुखले च्यापेर लग्दाखेरि दुईटा कुरामा ध्यान दिनुपर्छ अरे। एउटा कुरा आफूले मुखले च्यापेर गर्दाखेरि दाँतले च्यापेको भयो, दाँतले च्याप्दाखेरि दाँतले, होइन, च्याप्दाखेरि उसलाई कुनै पनि किसिमको घाउ नहोस् भनेर पनि विचार गर्नुपर्छ भने, अर्को कुरा त्यो दमरोहरू फेरि चाहिँ उसलाई दुःख हुन्छ, उसलाई चाहिँ च्यापेर घाउ हुन्छ भनेर फेरि चाहिँ हलुका किसिमले मात्र, होइन, च्याप्दाखेरि तिनीहरू चाहिँ केवल खस्न पनि सक्छ। त्यसकारण उनीहरूलाई चाहिँ घाउ पनि नहोस्, उनीहरू नखसोस् पनि भन्ने हिसाबले शाश्वतवादतिर पनि नजाओस्, उच्छेदवादतिर पनि उनीहरू चाहिँ नजाओस्, होइन, त्यस्तो दुईटा अन्तलाई चाहिँ छोडेर बीचको मध्यम मार्गमा उनीहरू पदार्पण गरून् भन्ने हिसाबले यो जुन चाहिँ बाघले दमरोहरूलाई च्याप्दाखेरि होस पुर्याउने जस्तै अनात्माको कुरा गर्नुपर्छ भनेर चाहिँ वसुबन्धु उहाँ चाहिँ विशेष गरेर सर्वास्तिवादको चाहिँ, होइन, अभिधर्मको यो अभिधर्म ग्रन्थको लेखक हो, होइन, विशेष रूपमा चाहिँ। र पछि चाहिँ उहाँ चाहिँ विशेष गरेर योगाचारवादमा उहाँ पदार्पण गर्नुभयो, अथवा चाहिँ उहाँको चाहिँ चित्तमात्र भनेर एउटा चाहिँ वाद छ, त्यसमा चाहिँ उहाँले चाहिँ, होइन, आफ्नो साहित्य रचनाहरू गर्नुभएको थियो। त्यसकारण चाहिँ यसरी चाहिँ यो सतर्क हुनुपर्ने कुरा उहाँले भन्नुभयो। शाश्वत दृष्टिलाई बढावा हुन सक्छ भनेर पुद्गल र स्कन्ध भिन्ना भिन्नै हो भनेर पनि भन्नु भएन, र नास्तिकवादलाई तिरस्कार गर्न पुद्गल सत्व छैन पनि भन्नु भएन है। उहाँको चाहिँ धारणा के हो त भन्दाखेरि यो जुन चाहिँ शाश्वत दृष्टिलाई बढावा हुन सक्छ भनेर फेरि चाहिँ यो पुद्गल र स्कन्ध भिन्ना भिन्नै हो भनेर पनि भन्नु भएन। पुद्गल र स्कन्ध भनेपछि नाम र रूप चाहिँ भिन्ना भिन्नै हो भनेर चाहिँ यस्तो किसिमको जुन एउटा चाहिँ विश्लेषण पनि यस्तो किसिमले गर्नु भएन र चाहिँ शाश्वत दृष्टिकोणलाई बढावा हुन सक्छ त्यसले पनि, र नास्तिकवादलाई चाहिँ तिरस्कार गर्नको लागि फेरि चाहिँ के हो त पुद्गल सत्व छैन पनि भन्नु भएन। यहाँ आत्मा भनेको पुद्गल, आत्मा भनेको पुद्गल, आत्मा छैन भनेर यस्तो किसिमले पनि भन्नु भएन कि जसले गर्दाखेरि नास्तिकवादीहरूलाई चाहिँ आत्मा जुन चाहिँ छैन भनेर भन्यो भने कि आत्मवाद चाहिँ छैन भनेर भन्यो भने कसलाई प्रश्रय दिएको हुन्छ भन्दाखेरि नास्तिकवादीहरूलाई प्रश्रय दिइरहेको हुन्छ। त्यसकारण नास्तिकवादीहरूलाई तिरस्कार गर्न फेरि चाहिँ के हो त उनीहरूको जुन चाहिँ धारणालाई, होइन, निमित्यान्न पार्नु भन्नु पर्यो, पुद्गल सत्व छैन पनि भन्नु भएन भनेर यसरी बीचको धारको कुरा गर्नुभएको थियो। त्यहाँ मेन क्रक्स चाहिँ के हो त भन्दाखेरि यो नाम र रूपको जुन चाहिँ अर्को शब्दमा भन्नु पर्यो भने पुद्गल र स्कन्धको बारेमा जुन एउटा चाहिँ विश्लेषण गर्दाखेरि एकदमै केयरफुल्ली गर्नु पर्दछ भन्ने किसिमको कुरा चाहिँ यो वसुबन्धुको तर्क चाहिँ थियो। र अब फेरि नागार्जुनले त के भनेको छ भन्दाखेरि नास्तिकवाद र शाश्वतवादलाई तिरस्कार गर्न नागार्जुनले त आफूले चाहिँ, होइन, मध्यम कारिका भन्ने एउटा ग्रन्थ लेख्नु भएको चाहिँ छ। त्यो मध्यम कारिका भन्ने ग्रन्थमा कहिलेकाहीँ आत्मवादसित मिल्दो किसिमले, कहिलेकाहीँ अनात्मवाद जस्तो अभिप्रायले कुरा गर्नुभएको चाहिँ हामी देख्छौँ। मध्यम कारिका भन्नासाथै नागार्जुनको यस्तो ग्रन्थ हो जुन चाहिँ के हो त पहिलो शताब्दीमा चाहिँ एकदमै तहल्का मचाएको किताब हो। र शून्यवाद भनेर जुन हामीले भनिरहेका छौँ, शून्यवादको प्रणयको विश्लेषण गर्ने चाहिँ व्यक्तित्व को हो त भन्दाखेरि नागार्जुन। उहाँले चाहिँ कहिलेकाहीँ आत्मवादसित मिल्दो किसिमले र कहिलेकाहीँ अनात्मवाद जस्तो अभिप्रायको कुरा गर्नुभएको चाहिँ त्यसमा देखा पर्छ। तर चाहिँ पछि उहाँले बुद्ध वास्तवमा अनात्मवादी नै भनेर जिकिर गर्नुभएको चाहिँ छ, हैन। अनात्मवाद चाहिँ बुझ्न गाह्रो भएको र प्रज्ञा नभएकाहरूले यसलाई नास्तिकवादसँग सामीप्यता राखी बुझ्न सक्ने कुरा उहाँले बताउनु भएको थियो, हैन। अनात्मवाद चाहिँ बुझ्न गाह्रो भएको छ, गाह्रो चाहिँ छ र सामान्य मानिसहरूले यो अनात्म भन्नासाथै जुन चाहिँ नास्तिकवादहरूले गरेको कुरासँग यो त एकदमै चाहिँ के हो त मिल्दोजुल्दो भयो भनेर बुद्धवाद भनेको नास्तिकवाद पनि भन्न सक्छ। जसरी चाहिँ चारवाकको कुरा, हैन, अब चारवाक भनेपछि हामीलाई थाहा छ, त्यो चारवाक भन्नासाथै भौतिकवादीहरू, उनीहरूले पूर्व जन्मलाई पनि मान्दैन, पुनर्जन्मलाई पनि मान्दैन, हैन। ऋणं कृत्वा घृतं पिबेत, ऋण लिएर पनि घिउ खानुपर्छ भन्ने किसिमको कुरा चाहिँ गर्छन्। यस्ता चारवाकहरूको वाद चाहिँ जस्तो मतलब चाहिँ बुद्धको वादलाई चाहिँ उनीहरूले थान्न पुग्छन् भनेर फेरि वसुबन्धकै कुरालाई होइन। त्यसकारण चाहिँ अनात्मको कुरा एकदमै चाहिँ केयरफुल्ली विचार विमर्श र विश्लेषण गर्नुपर्छ भन्ने कुरा हो। तर चाहिँ अब यसको मतलब चाहिँ स्पष्टीकरणमा के भनेको छ भन्दाखेरि बुद्धले पालि लिटरेचरमा, हैन, अत्त दीपा भिक्खवे विहरथ, अत्त शरणा, अत्तानं गवेषय्याय आदि चाहिँ अत्त उपसर्ग जुन चाहिँ शब्दहरू प्रयोग गरेको चाहिँ छ, यसले चाहिँ आत्मवादलाई अलिकति समर्थन गरेको जस्तो भए तापनि वास्तवमा त्यो अत्तले चाहिँ उपादान स्वभावलाई हटाउने कार्यको रूपमा काम गरिरहेको छ। त्यसकारण कोही पनि चाहिँ व्यक्तिले पनि, कोही पनि चिन्तकले अत्त शब्द प्रयोग गरेको आधारमा बुद्धलाई अनात्मवादी भन्नु हुँदैन भनेर भन्नु चाहिँ मिल्दैन। बुद्धले अत्त शब्द जति पनि प्रयोग गरेको चाहिँ छ उपादान रहित हुनको लागि भन्ने किसिमको कुरा चाहिँ यसमा जिक्र गरेको चाहिँ छ। त्यसकारण अब बौद्ध साहित्यमा विशेष गरेर अनात्मालाई पुष्टि गर्ने विचारहरू छन्, पालि साहित्यमा पनि छ भनेर भनिसक्यो र साथसाथै संस्कृत लिटरेचरमा पनि त्यसको बारेमा वर्णन गरेको अवश्य नै छ, हैन। अब अंगुत्तर निकायको एक निपात द्वितीय पब्बसर सुत्त भन्ने चाहिँ छ, त्यसमा चाहिँ बुद्धले चित्त स्वभावैले प्रभास्वर हुने तर आगन्तुक अतिथिको रूपमा रहेका उपक्लेशका कारण यो दूषित हुने कुरा बताउनु भएको चाहिँ छ, हैन। चित्तलाई विशेष महत्त्व दिएको चाहिँ छ। चित्तले लोकलाई धारण गर्दछ र सम्पूर्ण धर्महरू चित्तको वशमा पछि लाग्ने कुरा बताउनु भएको चाहिँ छ। एउटा सगाथा वग्गमा, सगाथा संयुक्त निकायको सगाथा वग्गमा चाहिँ चित्तले लोकलाई धारण गर्दछ र आकर्षित गर्दछ, सम्पूर्ण धर्म चित्त भन्ने धर्मको वशमा पछि लाग्छन् भन्ने उल्लेख गरेको चाहिँ छ, हैन। र अनाथपिण्डिकलाई मरणान्त अवस्थामा सारीपुत्र भन्तेले यो चाहिँ ममा यस मनुष्य लोक र अन्य लोकप्रति आश्रित विज्ञान उत्पन्न नगरी, हैन, तृष्णा मान र दृष्टिद्वारा आसक्त नहुने तौरले आचरण गर्नुपर्दछ भनेर उपदेश दिनुभएको थियो। यी चाहिँ जुन कुराहरू चाहिँ छन्, यो अंगुत्तर निकायको द्वितीय पब्बसर सुत्त, त्यस्तै चाहिँ सगाथा वग्ग संयुक्त सुत्तमा चाहिँ जति पनि भनेको चाहिँ छ, अनाथपिण्डिकलाई मरणान्त अवस्थामा सारीपुत्र भन्तेले दिनुभएको यो जति पनि चाहिँ उपदेशहरूले यो पालि साहित्यमा अनात्मको कुराको बारेमा विश्लेषण गरेको, हैन, सूत्रको रूपमा लिन सकिन्छ। यी सूत्रहरूको विश्लेषण गर्दाखेरि अनात्मको कुरा बाहेक अरू आउँदैन। र चाहिँ अर्को एउटा कुरा के हो त भन्दाखेरि नाम र रूपको कुरा जुन चाहिँ बुद्धको यो चाहिँ प्रारम्भिक साहित्य भनेर थेरवादमा चाहिँ विशेष रूपमा यो उल्लेख गरेको चाहिँ छ। र यो नाम र रूप भनेको केबाट उत्पत्ति हुन्छ त भन्दाखेरि विज्ञान पच्चय, विज्ञान पच्चय नाम रूप भनिन्छ, होइन। विज्ञानको प्रतीत्यसमुत्पाद अनुसार विज्ञानको कारणले नाम रूप भन्छ।
र विज्ञानको कारणले विकसित रूपमा नाम र रूप बन्छ भनेर भने तापनि विज्ञान अथवा चित्त नामरूप धर्मलाई प्रशासन गर्ने मालिक होइन, होइन, त्यो चाहिँ मालिक होइन। फेरि चाहिँ त्यसको आधारमा डेभलप भयो भन्नासाथै त्यसको अधीनमा रहने होइन, नामरूप भनेको विज्ञानमा चाहिँ अधीनमा रहने होइन भनेर चाहिँ पनि क्लियर गर्न खोजेको चाहिँ छ। हुन त अब विज्ञान पच्चया नामरूप भनेर भन्ना पनि अब नामरूपमा त अब के हो त, रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, विज्ञान वान्स अगेन त आइरहेको छ नि, होइन। विज्ञान पच्चया नामरूप भनेर भन्दा भन्दै पनि नामरूप भन्नासाथै विज्ञान अलरेडी चाहिँ त्यसमा पनि फेरि छ। त्यसको मतलब चाहिँ विज्ञान नै चाहिँ के हो त, यो नामरूपलाई एउटा म्यानेज गर्ने अथवा एडमिनिस्ट्रेट गर्ने, अर्को शब्दमा भन्नु पर्यो भने प्रशासन गर्ने, शासन गर्ने वस्तु हो कि भन्ने किसिमको धारणा पनि डेभलप हुन सक्छ, तर त्यस्तो होइन भनेर प्रतीति समुत्पन्नको कुरा चाहिँ उहाँले चाहिँ क्लियर गर्न खोज्नु भएको भन्ने राइटरको यहाँ चाहिँ होइन आफ्नो धारणा चाहिँ राखेको छ। अब यहाँ एउटा उदाहरण दिएको छ, के हो त भन्दाखेरि ठुलो किल्लामा दुईजना पाले सहित ठुलो एउटा किल्ला छ, त्यसमा दुईजना पाले छ, भने त्यो किल्लामा छवटा द्वार छ र त्यहाँ चाहिँ भित्र राजा रहेको छ र दुईजना राजदूत आएर आवश्यक काम व्यवहार गरी फर्किएको प्रसङ्गसित चाहिँ यो चाहिँ स्कन्ध जोड्ने प्रयास गरेको चाहिँ छ। उदाहरण दिनको लागि एउटा किल्ला छ, ठुलो किल्ला, त्यसमा दुईटा पाले छ होइन, अनि त्यसमा छवटा चाहिँ ढोका छन्, अनि त्यसभित्र राजा छ। त्यो अब त्यसमा चाहिँ के हो त, दुईजना राजदूत आएर आवश्यक काम व्यवहार गरेर फर्किएको भन्ने किसिमको प्रसङ्गसित जोड्दै अब किल्ला भनेको, ठुलो किल्ला भनेको के हो त भन्दाखेरि चार महाभूत सहितको स्कन्ध शरीर होइन, अथवा वेदन, यो चाहिँ चार महाभूत भन्नासाथै पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु, यो चारवटा महाभूतको चाहिँ जुन स्कन्ध शरीरलाई चाहिँ किल्लाको रूपमा। अनि छवटा ढोका भनेको के हो त भन्दाखेरि छवटा आध्यात्मिक आयतन, अथवा छवटा आध्यात्मिक आयतन भन्नासाथै के हो त, चक्षु, श्रोत, घ्राण, जिह्वा, काय, मन भयो होइन, भित्र हाम्रो शरीरभित्र रहेको भन्नु पर्यो, शरीरसँग अट्याच भएको चाहिँ यो जुन आयतन चक्षु, श्रोत, घ्राण, जिह्वा, काय, मन छवटा चाहिँ द्वार भयो होइन, छवटा ढोका भयो। र चाहिँ ढोका पाले चाहिँ दुईजना छ भनेर भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि ढोका पाले भन्नासाथै स्मृति चेतसिक भन्ने कुरा चाहिँ भयो, पाले स्मृति चेतसिक भयो। र चाहिँ राजदूत भन्नासाथै दुईजना राजदूतहरू आएर आवश्यक काम गरेर फर्किएको कुरा भन्नासाथै दुईजना राजदूत भनेको समथ र विपश्यना, समथ र विपश्यना कर्मस्थान भएको कुरा। अब यो चाहिँ होइन यसरी चाहिँ एउटा सलायतन संयुक्त यी सुत्तमा उल्लेख गरेको चाहिँ छ। त्यसकारण यो उनीहरूको आफ्नो काम हुन्छ, तर एकले अर्कोलाई चाहिँ एउटा सहयोग मात्र गरिरहेको हुन्छ र प्रशासन गरिरहेको हुँदैन, अधीनमा हुँदैन भन्ने हिसाबले चाहिँ के हो त, चित्त विज्ञानले नामरूप धर्मलाई प्रशासन गरेको होइन भन्ने किसिमको त्यसको आधारमा होइन, त्यो हेतुद्वारा बनेको मात्र हो, उसले कुनै पनि किसिमले उनीहरूलाई चाहिँ हस्तक्षेप गरिरहेको चाहिँ हुँदैन भन्ने अर्थमा अनात्मालाई चाहिँ यसरी मतलब क्लियर गर्न खोजेको छ। र यसैमा पनि अब केही केही अब विद्वानहरूले चाहिँ के हो त भन्दाखेरि चित्त विज्ञान नामरूप धर्मलाई प्रशासन गर्ने मालिक भन्दै होइन नित्य, ध्रुव र असंस्कृत धातुको रूपमा लिने गरेको छ होइन। अब त्यो चित्त जुन चाहिँ एउटा विज्ञान अथवा जसलाई चाहिँ प्रशासन गर्ने मालिक होइन भनेर क्लियरली चाहिँ यो सलायतन सुत्तमा उल्लेख गरे तापनि केही बौद्ध विद्वानहरूले समेतै भन्न खोजेको यहाँ चित्तलाई एकदमै चाहिँ महत्त्व दिएर एउटा चाहिँ के हो त यसलाई असंस्कृत धातुको रूपमा लिने गरेको छ। चित्तको महत्त्व त छ, तर यो असंस्कृत धातु होइन। असंस्कृत भन्नासाथै के हो त भन्दाखेरि यो कसैले होइन नबनाइकन त्यत्तिकै बनेको चिज होइन, बिना हेतुले बनेको चिज होइन। चित्त इटसेल्फ पनि के हो त भन्दाखेरि हेतुको कारणले उत्पत्ति भएको कारणले गर्दाखेरि चित्तलाई चाहिँ असंस्कृत भन्न मिल्दैन, यो पनि संस्कृत नै हो। अघि हामीले चाहिँ अस्ति हामीले संस्कृत र असंस्कृतको कुरा गरे होइन, त्यसकारण यो संस्कृत धातु नै हो। सब्बे संखारा अनिच्चाति, सब्बे संखारा दुःखाति, सब्बे धम्मा अनत्ताति भनेर जुन भनेको चाहिँ त्यो सबै संस्कृत धर्महरूलाई चाहिँ इङ्गित गर्न खोजिएको हो यो। त्यसकारण चित्त पनि के हो त? संस्कृतै हो, असंस्कृत होइन। विदाउट हेतु यो उत्पन्न चिज हुने होइन भनेर चाहिँ भन्न खोजेको हो। अनि अब उहाँले चाहिँ एउटा प्रसङ्ग होइन, आर्ट यो राइटरले लेखकले एकजना एकदमै विपश्यनाचार्यले समेतै विज्ञान यथार्थ र परमार्थ यो दुई प्रकारका छन्, संसार प्रति समुत्पादभित्र पर्दैन भन्ने एउटा आर्टिकल लेखेको भन्ने किसिमको कुरा चाहिँ उहाँले गर्नुभएको चाहिँ छ। अब यो सायद यो बर्माको प्रसङ्ग होला। त्यसकारण विपश्यनाचार्य जस्तो गुरु, अब सायद नाम चाहिँ तोकेको छैन उहाँले होइन, विपश्यना गराउने गुरुहरूले समेतै यो नाम रूपको कुरामा चाहिँ अलिअलि भ्रम हुने किसिमको चाहिँ एउटा प्रवचन गर्ने अथवा आर्टिकल लेख्ने काम गरेको चाहिँ छ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको हो। र एउटा अर्को चाहिँ महत्त्वपूर्ण कुरा यो अनात्माको सम्बन्धमा यो जुन चित्त मात्र भन्ने चाहिँ छ होइन, चित्त मात्र भनेपछि योगाचारवाद। अब चारवटा स्कुल अफ थट छ होइन बौद्ध साहित्यमा, अथवा चाहिँ यो महायानीहरूको संस्कृत लिटरेचर अनुसार चाहिँ फोर स्कुल अफ थट भनेर भनिन्छ। एउटा के हो त भन्दाखेरि सर्वास्तिवाद, अर्को सौत्रान्तिक, अर्को माध्यमिक र अर्को योगाचार। यो चारवटा चाहिँ जुन चाहिँ एउटा स्कुल अफ थटमा यो योगाचारवादहरूले अथवा योगाचारवाद भन्नासाथै असङ्ग र वसुबन्धु दुईजना विद्वानहरूले प्रचार प्रसार गरेको अथवा उहाँहरूले विकास गरेको वाद हो। त्यसमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि तथागत गर्भको कुरा चाहिँ छ र आलय विज्ञानको कुरा चाहिँ छ होइन। अब हामी पाली लिटरेचरमा छवटा चाहिँ एउटा चाहिँ छवटा के गर्छौँ त भन्दाखेरि यो विज्ञानको कुरा गर्छौँ होइन। चक्षु विज्ञान, स्रोत विज्ञान भनेर छवटा विज्ञानको कुरा हुन्छ। तर उनीहरूले चाहिँ के हो त भन्दाखेरि आठवटा विज्ञानको कुरा गर्छन् होइन। त्यो आठवटा विज्ञान दुईटा थपेर आठवटा विज्ञानको कुरा गर्छन्। एउटा होइन, त्यसमध्ये एउटा आलय विज्ञानको कुरा हो र अर्को क्लिष्ट मनोविज्ञान हो। अब यहाँ कुरा आइरहेको छ आलय विज्ञान अथवा तथागत गर्भसँग सम्बन्धित होइन। त्यसकारण महायानीहरूको ग्रन्थमा र महायानी भन्नासाथै यहाँ योगाचारहरूको ग्रन्थमा यस्ता सुतन्त्र देशना गरिएको छ जसले आत्मवादसित सम्मिश्रण गरी मिथ्या धारणा विकास गर्न सक्ने सम्भावना रहन्छ होइन। यो चाहिँ भनाइ अब यो लेखकको भनाइ हो। विशेष गरेर अघि भने जस्तै योगाचारहरूले आलय विज्ञान र बोधि ज्ञान बीज धातु सबै प्राणीहरूमा हुन्छ भनेर तथागत गर्भको कुरा अघि सारेको चाहिँ छ। योगाचारवादहरूले अथवा चित्त मात्रताको विषयमा चाहिँ विश्लेषण गर्ने वादले के भन्छ त भन्दाखेरि यो प्रत्येक मानिसको हृदयमा एउटा तथागत गर्भ भनेर हुन्छ अरे, तथागत हुन सक्ने अथवा चाहिँ बोधि ज्ञान प्राप्त गर्न सक्ने बीज धातु हुन्छ, अलरेडी जसकोमा पनि हुन्छ त्यो भनेर चाहिँ यसरी चाहिँ विश्लेषण गर्छ अरे। अनि अब नबुझ्नेहरूले के विचार गर्छ भनेको ओहो त्यस भए चाहिँ तथागत गर्भ अथवा चाहिँ यो जुन चाहिँ आलय विज्ञानमा रहने त्यो जुन चाहिँ कुरा हो त्यो नित्य ध्रुव असंस्कृत धातु जस्तै भयो नि, भएन र होइन? तथागत गर्भ नित्य ध्रुव असंस्कृत धातुभन्दा फरक हो र आत्मसित फरक हो भनेर स्पष्ट मतलब चाहिँ पार्न नसकेको अवस्थामा उनीहरू नित्य ध्रुव असंस्कृत धातु भनेर चाहिँ के गर्छ त भन्दाखेरि यसरी चाहिँ होइन मतलब आइडेन्टिफाई पनि गर्न सक्छ। अब यस्तो पनि हुन सक्छ भनेर होइन, त्यसकारण चाहिँ यो लेखकले एउटा सतर्कता अपनाएको चाहिँ हो। तर उनीहरूले चाहिँ अथवा तथागत गर्भलाई विश्लेषण गर्नेहरूले चाहिँ के भन्छ त भन्दाखेरि यो तथागत गर्भ नित्य ध्रुव असंस्कृत धातुभन्दा फरक हो, यसलाई चाहिँ यो नित्य ध्रुव संस्कृत असंस्कृत भन्दा असंस्कृत होइन, यो त्योभन्दा फरक हो आत्मवादसित फरक हो भनेर चाहिँ उनीहरूले यसलाई चाहिँ उपदेश चाहिँ दिएको चाहिँ छ। उनीहरूलाई यस्तो किन चाहिँ यो तथागत गर्भको चाहिँ यो प्रोभिजन ल्यायो त, जुन चाहिँ होइन अलिकति मानिसहरूलाई नित्यताको, ध्रुवताको, असंस्कृतताको चाहिँ एउटा चाहिँ के हो त, एउटा झलक दिन्छ त भन्दाखेरि होइन, वास्तवमा बुद्ध अनात्मवादी नै हो, तर पनि के हो त भन्दाखेरि धेरै आत्मवादीहरू चाहिँ छन् यो संसारमा। यो धेरै आत्मवादीहरूलाई सही बाटो देखाउनको लागि पनि केही केही यस्ता कुराहरू चाहिँ विश्लेषण गरेको हो र तथागत गर्भ जस्तो होइन सबै प्राणीहरूमा बोधि ज्ञान धातु बीज धातुको रूपमा रहेको छ भनेर अलिकति नित्यताको कुरा चाहिँ होइन प्रदर्शित हुने यस्ता कुराहरू पनि उल्लेख गरेको भनेर उनीहरूले चाहिँ के हो त स्पष्टीकरण गरेको चाहिँ छ होइन। त्यसकारण चाहिँ यो तथागत गर्भ र आलय विज्ञानको कुरा चाहिँ यदि चाहिँ सरसर्ती मात्र होइन बिना राम्ररी विश्लेषण नगरिकन यदि बुझाउने प्रयास गर्यो भने यो चाहिँ एउटा आत्मवादसित सम्बन्धित हो कि भन्ने किसिमको त्यस्तो चाहिँ भान हुन सक्छ। त्यसकारण यसरी पनि के हो त यो हामीले चाहिँ विश्लेषण गर्दाखेरि सतर्कता अपनाउनु पर्छ भन्ने कुरा हो। त्यसकारण चाहिँ यस्तो नहोस् भन्ने किसिमको कुरा चाहिँ गरेको चाहिँ छ होइन। स्वभावले यो योगाचारवादहरूले त्यसरी आत्मवाद भनेर भन्न खोजेको होइन। यो मानिसहरूलाई एक किसिमको चाहिँ एउटा के हो त भन्दाखेरि एउटा प्रेरणा दिनुको लागि प्रत्येक मानिसमा तथागत गर्भ छ है, प्रत्येक मानिसमा बुद्धत्व प्राप्ति गर्ने बीज छ भनेर बुद्धत्व प्राप्तिको लागि प्रेरित गरेको बाहेक अरू होइन। आत्मवादको कुरा चाहिँ यसरी चाहिँ यसलाई होइन यो सँग सम्बन्धित गर्नु हुँदैन अथवा गरेको पनि छैन भन्ने किसिमको उहाँहरूको तर्क भयो। अनि अर्को फेरि मिसेस राइस डेभिसकै एउटा चाहिँ महत्त्वपूर्ण तर्क के हो त भन्दाखेरि बुद्धले अब बुद्धकालीन समयमा त धेरै ब्राह्मणहरू थियो होइन, धेरै ब्राह्मणहरूले चाहिँ विशेष गरेर चाहिँ होइन बुद्धसँग वाद विवाद गर्न आउँथे। ब्राह्मणहरूले चाहिँ बुद्धसँग कुरा गर्न आउँदाखेरि बुद्धले उनीहरूलाई चाहिँ आत्मवादलाई विरोध गरेको कुरा चाहिँ धेरै चाहिँ गरेको देखिँदैन होइन भनेर चाहिँ यो मिसेस राइस डेभिसको चाहिँ तर्क हो। विभिन्न ब्राह्मणहरूसँगको संवादमा बुद्धले अनात्म विषयलाई उठान गरिएको नभएको कारणले मिसेस राइस डेभिसले बुद्धले आत्मवादलाई प्रतिक्षेप नभएको, नगरेको अथवा विरोध नगरेको भन्ने तर्क राखेको थियो मिसेस राइस डेभिसले। अनि यसको सम्बन्धमा एउटा तर्क चाहिँ होइन अरू पक्षका होइन अनात्मवादीहरूले के भन्छन् भन्दाखेरि ब्राह्मणहरू सामान्यतया आत्मवादप्रति बढी उपादान हुने र उनीहरूको परिपक्व र अपरिपक्वतालाई हेरेर मात्र धर्मदेशना गर्ने गरेकोले उनीहरूले राम्ररी नबुझ्ने कारणले उपदेश नदिएको पनि हुन सक्दछ भन्ने तर्क पनि दिन्छन् होइन। राइस डेभिसले के भन्यो त भन्दाखेरि धेरैजसो ब्राह्मणहरूलाई उपदेश गर्दाखेरि अनात्मवादको त्यति कुरा गर्दैन बुद्धले। त्यसकारण बुद्धलाई अनात्मवादी भन्नु चाहिँ होइन ठिक छैन भन्ने किसिमको उहाँको तर्क भयो। तर अर्को चाहिँ पक्षले चाहिँ के भनेको छ भन्दाखेरि यो अनात्मवादलाई चाहिँ होइन विशेष रूपमा चाहिँ समर्थन गर्नेहरूले होइन यो ब्राह्मणहरू विशेष रूपमा जन्मजात नै आत्मवादी हुने भएकोले उनीहरूलाई तुरुन्तै चाहिँ यो अनात्मको कुरा मात्र नगरेको हो, तर यो अनात्मवादको चाहिँ सम्बन्धमा त बुद्धको धारणा त त्यस्तै छ, उनीहरूले सुरु सुरुमा नगरेको मात्र हो भनेर चाहिँ यसरी चाहिँ स्पष्टीकरण पनि गरेको चाहिँ छ। तर यसरी चाहिँ भनेपछि फेरि चाहिँ होइन राइस डेभिसले के तर्क गरेको छ भन्दाखेरि तर यसरी भन्दा त भगवान बुद्धको क्रान्तिकारिताप्रति नै प्रश्न उठ्छ होइन। बुद्धले आफ्नो जुन चाहिँ धारणा चाहिँ छ त्यो व्यक्त चाहिँ त्यो परिस्थिति अनुकूल छैन भनेर व्यक्त नगर्नु भनेको त उहाँको जुन क्रान्तिकारिताको छविलाई चाहिँ धमिल्याउने प्रयास जस्तै भएन र होइन। जस्तै अब मतलब चाहिँ डार्विनले होइन एउटा चाहिँ यो इभोल्युसन थ्योरीको कुरा गर्दाखेरि मार्टिन लुथरले आफ्नो धारणा राख्दाखेरि पनि उनीहरूको जुन चाहिँ धारणा हो समाजमा पटक्कै अरूलाई मन नपराउने धारणा थियो त्यो। डार्विनको चाहिँ विकासवादको सिद्धान्तको कुरा चाहिँ त्यस बेला धेरैलाई मन पराउँदैन थियो। अथवा चाहिँ यो संसारलाई चाहिँ ईश्वरले सृष्टि गरेको भनेर चाहिँ एकदमै मानिसहरू लागिरहेको अवस्थामा डार्विनले त्यसलाई विरोध गर्ने काम चाहिँ गर्नुभएको थियो। विकासको होइन, ओरिजिन अफ the species अथवा चाहिँ यो जुन चाहिँ डार्विनको थ्योरी भनेर भनिन्छ, संसारको सृष्टि प्राकृतिक रूपले भएको भन्ने किसिमको उहाँको जुन चाहिँ धारणा, ईश्वरले बनाएको होइन भन्ने धारणा उहाँले अगाडि राख्नुभयो नि। डार्विन जस्तो व्यक्तिले त चाहिँ के हो त, क्रान्तिकारिता आफ्नो धारणा राख्नुको लागि पछि परेनन्। फेरि चाहिँ मार्टिन होइन लुथरले समेतै यो जुन चाहिँ होइन आफ्नो चाहिँ स्वतन्त्रताको कुरा, जुन दास दासीप्रति चाहिँ एउटा चाहिँ होइन जुन एउटा चाहिँ बिहेभियरको कुरालाई विरोध गर्ने काम चाहिँ जुन चाहिँ गर्नुभयो, उनीहरूले क्रान्तिकारिता प्रदर्शन गर्यो भने बुद्धलाई चाहिँ हामीले त्यस्तो चाहिँ होइन अब उपयुक्त छैन भनेर त्यत्तिकै चाहिँ होइन कुरा नगरेको भनेर भन्यो भने बुद्धको क्रान्तिकारितामाथि प्रश्न उठ्न सक्छ भन्ने किसिमको फेरि चाहिँ मिस राइस डेभिसको कुरा चाहिँ तर्क चाहिँ छ। त्यसकारण चाहिँ बुद्धलाई चाहिँ एउटा मतलब चाहिँ आफूले जानेको बुझेको अनात्मवादलाई प्रकाश गर्न क्रान्ति नगरेको भनेर गम्भीर प्रश्न तेर्सिन सक्छ यस्तो भन्यो भनेर। त्यसकारण एउटा चाहिँ तर्कको कुरा होइन, राइस डेभिस र अर्को पक्षको। र यो सम्बन्धमा अनि के हो त भन्दाखेरि अब बुद्धले विभिन्न चाहिँ ब्राह्मणहरूलाई यो जुन एकैपटक यो अनात्मको कुरा नगर्नुको कारण उहाँहरूलाई चाहिँ एकैपटक त्यस्तो कुरा गर्यो भने तुरुन्तै उनीहरू चाहिँ के हो त भन्दाखेरि विरोध गरेर जान्छन्। बिस्तारै उनीहरूलाई चाहिँ होइन सम्झाएर बुझाएर होइन अरू अरू भूमिकाबाट चाहिँ यस्तो कुराहरू चाहिँ बुझाउनुपर्छ भन्ने बुद्धको धारणा योले चाहिँ धेरै काम गरेको छ भन्ने धेरै उदाहरण पनि पछि प्रस्तुत भएको चाहिँ छ होइन। अब यस सम्बन्धमा स्पष्ट गर्दै लेखकले बुद्धले तत्कालीन समाज स्वतन्त्र चिन्तनप्रति अभ्यास र व्यक्तिहरू भएको समाज भएको र ब्राह्मणहरूको आत्मवादलाई प्रतिपक्ष हुने किसिमले बुद्ध अगावै त्यस्तो धारणा भएको कारणले बुद्धले अझ स्पष्ट रूपमा आफ्नो दक्षतालाई प्रयोग गरी अनात्मवाद बारेमा धर्मदेशना गर्नुभएको कुरा स्पष्ट गरेको चाहिँ छ। एक दुईजना ब्राह्मणलाई चाहिँ होइन बुद्धले त्यो चाहिँ अनात्मको कुरा नगरिकन त्यत्तिकै चाहिँ होइन सामान्य कुरा मात्र गरेर चाहिँ धर्मदेशना गरेको छ भने धेरै जसोलाई अनात्मको कुरालाई चाहिँ अझ एकदमै एउटा प्रभावकारी रूपले विश्लेषण गरेर बुझाएको कुरा भनेर पनि बुझाएर विश्लेषण गरेको भन्ने कुरा पनि छ होइन। अनि एउटा कुरा के भन्न खोजेको छ भन्दाखेरि बुद्ध प्रादुर्भाव हुनु अघि नै अनात्मवादको अस्तित्व हुन सक्ने भन्ने कुरा पनि चाहिँ एउटा चाहिँ यो लेखकले अन्दाज गरेको चाहिँ छ, अथवा एउटा चाहिँ के हो त भन्दाखेरि एजुम गरेको छ। अनात्मवाद बुद्धको आफ्नो मौलिक वाद हो, तर यसो भन्दा भन्दै पनि बुद्धभन्दा अगाडि पनि यस्ता व्यक्तिहरू चाहिँ थिए जसले आत्मालाई नमान्ने होइन। अब हामीले चाहिँ छवटा चाहिँ धर्मगुरुहरूको कुरा चाहिँ अध्ययन गर्दाखेरि पनि होइन, पूर्ण कश्यपको कुरा, मक्खली गोशालको कुरा होइन, सञ्जय वेलत्थीपुत्तको कुरा, पकुद कच्चायनको कुरा हामीले पढिसकेको होला होइन, निगन्धनाथको कुरा, यी विभिन्न व्यक्तित्वहरूको हामीले चाहिँ यो अध्ययन गर्दाखेरि पनि कोही कोही त पुरा आत्मालाई नमान्ने यस्तो व्यक्तित्व, यस्ता धर्म मतलब चाहिँ प्रचारक पनि थियो भनेर भन्न सकिन्छ। तर उनीहरूको धार कस्तो थियो त भन्दाखेरि त्यो आत्मा छ अनात्मा छ भनेर जुन चाहिँ उनीहरूले तर्क गर्थ्यो, तर्कलाई मात्र, बौद्धिक बुद्धि विलासको लागि मात्र। तर बुद्धले अनात्मा भन्नुको मतलब के हो त भन्दाखेरि सम्पूर्ण यो जुन चाहिँ मानसिक विकारहरूलाई चाहिँ विमुक्त गर्नुको लागि हो। आत्मा छैन भनेर भन्नु र आत्मा छ भन्नुमा सामान्य रूपमा दुईजना विवाद गरिरहेको छ भने उनीहरू दुईजनाले चाहिँ आफ्नो धारणा मात्र बोकिरहेको हो होइन। उसले आत्मा छैन भनेर सिद्ध गर्नुको औचित्य अथवा आत्मा छ भनेर सिद्ध गर्नुको औचित्य केही छैन। यदि चाहिँ त्यो आत्मा जुन चाहिँ उपादान, जुन चाहिँ स्वभाव हो, मानिसहरूको उपादानको जुन स्वभाव हो, त्यसलाई चाहिँ हटाउन सकिएन भने। त्यसमा बुद्धको अगाडि पनि अनात्म भन्ने चाहिँ शब्द सायद थियो नै, तर त्यो के हो त भन्दाखेरि बुद्धि विलासको विषय मात्र थियो। समग्र रूपमा चाहिँ मानिसहरूको मनोविकारलाई निमित्यान्न पार्ने यस्तो किसिमको चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि त्यस बेला यसको प्रयोजन गरेको थिएन। तर बुद्धले अनात्मवादको किन प्रयोग गर्यो त भन्दाखेरि त्यो समग्र चित्तमा भएका मनोविकारलाई हटाउनको लागि। सब्बे धम्मा अनत्ताति यदा पञ्ञाय पश्यति अथ निबिन्दति दुःखे एस मग्गो विशुद्धिया, विशुद्धिको लागि हैन, अनात्मको कुरालाई विशुद्धिसँग जोडेको बुद्धको विशेषता यो हो। अगाडिका मानिसहरूले अनात्म आत्मा छ छैन खालि चाहिँ विश्लेषण मात्र तर्क मात्र गर्ने गरिन्थ्यो भन्ने किसिमको कुरा पनि छ। अनि फेरि चाहिँ के हो त भन्दाखेरि बुद्धले जुन चाहिँ एउटा कुरा हामीले यहाँ अब राइटर लेखकको चाहिँ कुरालाई हामीले एकातिर राखेर एउटा कुरा चाहिँ हामीले यसरी पनि भन्न सक्छौँ है, यो विश्लेषणको कुरामा विश्लेषण राइटर अथवा यो चाहिँ लेखकले जुन चाहिँ अनात्म भन्ने कुरा भगवान बुद्धको अगाडि पनि छ भनेर भन्नुभयो। अब हुन त उहाँले चाहिँ बुद्धले जुन चाहिँ अनात्म धर्म सिकाएको हो, अनात्मको कुरा गर्नुभएको हो, यस्तै हुबहु अरूले पनि सिकाएको भनेर भन्न खोजेको त होइन, अरू अगाडि नै छ भनेर भनेको होइन, तर पनि त्यस्तो आभास हुन सक्छ होइन। किनभने अब बुद्धको अगाडि जति पनि चाहिँ कुराहरू थियो त्यसलाई बुद्धले अध्ययन गरिसकेपछि फेरि आफूले त्यसलाई चाहिँ होइन मतलब चाहिँ यथाभूत ज्ञान दर्शनद्वारा त्यसलाई चाहिँ होइन अनुभूतिजन्य सत्यको आधारमा विश्लेषण गरेको हो भनेपछि यो जति पनि बुद्धको अगाडि केही केही बुद्धको कुराहरूसँग मिल्ने विषयवस्तुहरू चाहिँ छन्, त्यो चाहिँ के हो त भन्दाखेरि बुद्धको देशनासँग हुबहु मिलेको हिसाबले होइन। फेरि चाहिँ एउटा कुरा के हो त भन्दाखेरि बुद्धको अगाडिको समयमा बुद्धको कुरा छ भनेर भन्नु एउटा के हो त भन्दाखेरि बुद्धले चाहिँ यसमा धेरै यहाँ चाहिँ होइन अब सामान्यतया मानिसहरूले भन्ने गरेको चाहिँ बुद्धको अगाडि पनि त्यो कुरा थियो नि भनेर भनिन्छ होइन, तर यो चाहिँ एकदम हल्का रूपले टिप्पणी गरेको भनेर भन्न सक्नुपर्छ हामीले मेरो विचारमा है। यहाँ अब बुद्धले एउटा धम्मचक्कपवत्तन सूत्रको सुरुमा नै के भन्नुभएको थियो भन्दाखेरि होइन मतलब पुब्बे अननुसुतेषु धम्मेषु चक्षुं उदपादि ज्ञानं उदपादि पञ्ञा उदपादि होइन मतलब चाहिँ विद्या उदपादि आलोको उदपादि भनेर जति पनि मैले कुरा भनिरहेका छु त्यो कहिले पनि पहिला सुनेको थिएन भनेर भन्नुभएको चाहिँ छ होइन। र अनि त्यसपछि चाहिँ के हो त भन्दाखेरि त्यो नयाँ किसिमको कुरा भनेर बुद्धले स्पष्ट भन्नुभएको चाहिँ छ। तर फेरि चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो जति पनि कुराहरू चाहिँ छन् यो सम्पूर्ण बुद्ध होइन अगाडिका बुद्धले भनिसकेको कुरा भनेर भन्नुभएको चाहिँ छ होइन। त्यसकारण यो दुईटा जुन चाहिँ कुरालाई सामञ्जस्यता स्थापित गर्ने हो भने बुद्धको एकजना बुद्धले जुन कुरा भन्नुभयो त्यो चाहिँ भन्ने जुन चाहिँ बुद्धको कुरा थियो त्यो कालान्तरमा गएर पूर्ण रूपमा निमित्यान्न हुन्छ। अब निमित्यान्न भनेको मतलब त्यो सम्पूर्ण रूपमा मानिसहरूले बिर्सन्छन् त्यो कुरा चाहिँ त्यो चाहिँ कुनै पनि हिसाबले फेरि कसैले पनि गर्न नसक्ने अवस्थामा फेरि अर्को बुद्ध चाहिँ उत्पत्ति हुनु हो। त्यसकारण पाली साहित्यमा एक बुद्धान्तर भन्ने चलन चाहिँ छ। एक बुद्धपछि अर्को बुद्ध होइन, एक बुद्धपछि अर्को बुद्ध किन उत्पत्ति हुन्छ भन्दाखेरि पहिलो बुद्धले जति पनि ज्ञान गुणको कुराहरू उपदेश दिनुभएको थियो त्यसको कुनै पनि किसिमले अरूले चाहिँ होइन मतलब चाहिँ थाहा नपाइसकेको अवस्था भएकोले चाहिँ हल्का रूपमा बुद्धको भन्दा पनि त्यो कुरा अगाडि छ भनेर होइन, अथवा धेरै अगाडिका बुद्धहरूले पनि भनेको कुरा त्यो समाजमा केही केही त्यसको चाहिँ होइन अंश चाहिँ बचिराखेको छ भनेर भन्नु पनि मिल्दैन। यो मेरो चाहिँ एउटा विश्लेषण हो है। यो किताबमा राइटरले चाहिँ जुन एउटा भन्नेको कुरामा मेरो एउटा चाहिँ टिप्पणीको रूपमा मैले भनेको मात्र है। त्यसकारण चाहिँ यो जुन नयाँ वाद चाहिँ जुन सुरु हुन्छ, अब यो नयाँ वाद सुरु हुनुभन्दा अगाडि नै त्यसका केही केही कुराहरू समाजमा निस्किसकेका हुन्छन् भनेर चाहिँ भन्न सकिन्छ। तर हुबहु चाहिँ बुद्धको शिक्षा जुन चाहिँ छ त्यो पनि के हो त केही केही त्यसको अंश अगाडि नै छ भनेर भन्नु चाहिँ के हो त भन्दाखेरि यो धेरै के हो त बुद्धलाई चाहिँ माइनस गरेको जस्तो होइन, बुद्धको बोधिलाई चाहिँ बुद्धत्वलाई चाहिँ माइनस गरेको जस्तो हुनसक्छ। अब एउटा प्रसङ्गमा सेयर गर्न चाहन्छु विपश्यनाको कुरा।
हैन, विपश्यना बुद्धको चाहिँ युनिक कन्ट्रिब्युसन हो, हैन। विपश्यनाको कुरा बुद्धले सिकाउनु भयो। सतिपट्ठान सूत्र चाहिँ के हो त अथवा गिरिमानन्द सूत्र यो विपश्यनाको होइन चाहिँ मतलब स्रोतको रूपमा हो। र विपश्यनाको स्रोत भन्न साथै यी चाहिँ सूत्रहरू हुन्, कायानुपश्यना, चित्तानुपश्यना, धम्मानुपश्यना, होइन, वेदनानुपश्यना, कायानुपश्यना, वेदनानुपश्यना, चित्तानुपश्यना, धम्मानुपश्यनाको कुरा हो। अनि एउटा धेरै जसोले चाहिँ होइन अब एउटा चाहिँ भन्ने गरिन्छ कि विपश्यना सायद बुद्धभन्दा अगाडि पनि थियो होला। यसरी मात्र होइन कि बुद्धको भन्दा अगाडिका ग्रन्थहरूमा पनि थियो, उपनिषदमा पनि छ, वेदमा पनि छ, यसरी भन्नेहरू पनि चाहिँ छन्। अब यसको आधार के हो त भन्दाखेरि अब हाम्रो पूज्य होइन मतलब चाहिँ विश्व विपश्यना आचार्य सत्यनारायण गोयनका उहाँले चाहिँ आफ्नो प्रवचनको दौरानमा एउटा चाहिँ होइन केही केही कुरा यस्तो पनि गर्नुभएको चाहिँ छ, जसमा चाहिँ अरूहरूलाई एउटा मार्गनिर्देशन, अरूलाई अलिकति चाहिँ प्रेरित गर्नको लागि विपश्यनामा के अरे विपश्यनाको वेद भन्ने वेदनाको कुरा चाहिँ यो ऋग्वेदमा पनि छ। ऋग्वेदको एउटा चाहिँ ऋषिले यसरी चाहिँ के हो त एउटा चाहिँ गाथा वाचन गर्थ्यो भनेर भन्नुभएको। त्यसको आधारमा केही केही चाहिँ होइन मानिसहरूले ए विपश्यना त वेदमा पनि रहेछ भन्ने किसिमको कुरा चाहिँ राखेर प्रचार प्रसार गर्ने सुरमा पनि छन् है। अब म चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि एकजना भर्खरै एकजना स्टुडेन्टसँग चाहिँ म एउटा चाहिँ होइन डिफेन्सको कुरामा उहाँले चाहिँ त्यो कुरा राख्नुभएको थियो। अनि उहाँले रिफरेन्समा विपश्यना आचार्य गोयनका गुरुले यो जुन चाहिँ वेदमा विपश्यना छ भन्ने किसिमको कुरा जुन चाहिँ गरेको भन्ने किसिमले रेफरेन्स राख्यो। अब आर्टिकल होइन, अब रेफरेन्स त राख्नै पर्यो। अनि यस सम्बन्धमा अनि मैले उहाँले चाहिँ के भने त भन्दाखेरि विपश्यना आचार्य गोयनका गुरुले चाहिँ यो विपश्यनाको महत्त्वलाई चाहिँ उजागर गर्नको लागि त्यसप्रति चाहिँ मानिसहरू अभ्यासरत हुन् भन्ने हिसाबले प्रेरित गर्नको लागि एउटा जेनरलाइज किसिमले चाहिँ होइन अरू अरू धर्म निकायमा पनि यस्तो कुरा चाहिँ छन् है, यो भिन्न चिज होइन भनेर किन भनेको त भन्दाखेरि यो हामीले अनुसरण गर्न योग्य छ भनेर भन्नको लागि मात्र हो। वास्तवमा चाहिँ जुन विपश्यनाको स्रोत भनेर जुन वेदमा भनेको कुरा चाहिँ भनेको होइन, यो तपाईँहरूले चाहिँ एकदमै चाहिँ के हो त अलिकति चाहिँ के हो त ट्विस्ट गरेर बुझ्न खोजेको मात्र हो, अलिकति मिसअन्डरस्ट्यान्ड भएको हो भनेर उहाँले चाहिँ बुझाउनु पर्ने कुरा चाहिँ आइरहेको चाहिँ छ होइन। यसरी चाहिँ के हो त भन्दाखेरि केही केही शब्दहरू अगाडि पनि हुन्छन्। अब वेदनाको कुरा के हो त यो जुन चाहिँ वेदमा पनि नभएको होइन होला, तर त्यो वेदनाको कुरा वेदनानुपश्यना भनेर त होइन नि। वेदनानुपश्यनामा के हो त आतापी सम्पजानो सतीमा विनय लोके भन्ने किसिमको कुरा चाहिँ अगाडि चाहिँ जुन चाहिँ होइन यो जुन चाहिँ वर्णन गरेको कुरा त त्यसमा छैन। त्यसकारण केही कुरा अगाडि पनि होलान्, तर त्यसले चाहिँ के हो त बुद्धको टिचिङसँग नै ठ्याक्कै सामिप्यता, बुद्धले सिकाएको अरूले अगाडि नै सिकाइसकेको भन्ने कुरा त भन्न मिल्दैन भने यसरी भन्नुपर्ने आवश्यकता चाहिँ छ होइन। त्यसकारण चाहिँ यो अनात्मवादको कुरा पनि अघि भने जस्तै के हो त भन्दाखेरि बुद्धभन्दा अगाडि पनि केही छ भनेर भन्नुको भनेको मतलब के हो त उनीहरूले भनेको अनात्मवाद अथवा आत्मा छैन भनेर भनेको कुरा र बुद्धले भनेको चाहिँ आकाश जमिन अन्तर छ। उनीहरू खालि तर्कको लागि मात्र गर्छन् भने बुद्धले चाहिँ अनात्मवादको कुरा के हो त सबै सम्पूर्ण क्लेशलाई विमुक्त गर्नको लागि, अनात्माको दर्शन भएपछि सम्पूर्ण क्लेश विमुक्त हुन्छ, यो हिसाबले यसरी पनि बुझ्नुपर्छ भन्ने कुरा चाहिँ हो। त्यस्तै किसिमले अब पश्चिमेलीहरूको अब कुनै कुनै अब एउटा कुरा यहाँ एउटा मैले के भन्नुपर्ने कुरा के हो त भन्दाखेरि यो अघि मैले चाहिँ जुन अगाडि नै चाहिँ अनात्मवादको कुरा भनेको एउटा रिफरेन्स चाहिँ उपनिषदको पनि कुरा चाहिँ सँग सम्बन्धित चाहिँ छ। उपनिषदमा एउटा यस्तो किसिमको मतलब चाहिँ सेक्सन छ जसमा चाहिँ के हो त आत्मा भनेको छैन। उपनिषद भनेको के हो त सामान्यतया मानिसहरूले के बुझ्छ त भन्दाखेरि आत्माको कुरा गर्ने आत्मवादको कुरा गर्ने ग्रन्थको रूपमा लिइन्छ। तर चाहिँ उपनिषदको एउटा चाहिँ होइन कठोपनिषद भन्ने किसिमको एउटा चाहिँ उपनिषदमा होइन, यहाँ मैले चाहिँ यसमा ग्रन्थ कठोपनिषदमा होइन, कठोपनिषदमा आत्मवादको बारेमा विरोध गरेर एउटा चाहिँ होइन सेक्सन चाहिँ राखेको चाहिँ छ। यो यसको बारेमा होइन पश्चिमेली एकजना विद्वान प्राध्यापक ज्याकोनीले चाहिँ गर्नुभएको चाहिँ छ। त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि त्यस ग्रन्थमा मरुभूमिमा बर्सिने पानी निरर्थक भए जस्तै होइन, उसको क्लियरली के भनेको छ भन्दाखेरि मरुभूमिमा बर्सिने पानी निरर्थक भए जस्तै आत्मवाद पनि निरर्थक रहेको कुरा उल्लेख चाहिँ गरेको चाहिँ छ। तर यहाँ पनि फेरि वान्स अगेन हामीले भन्नुपर्छ भने उसले चाहिँ आत्मवाद छैन भनेर चाहिँ जुन एउटा चाहिँ होइन उपनिषदले भनेको कुरा बुद्धको अनात्मसँग फेरि ठ्याक्कै रिलेट गर्न सकिँदैन होइन, यथाभूत ज्ञान दर्शनसँग सम्बन्धित छैन उनीहरूको चाहिँ अनात्म भनेर भन्नुहोस् अथवा आत्मा भनेर भन्नुहोस्। बुद्धले जति पनि कुरा गर्छ के हो त अभ्यासद्वारा प्राप्त गरेको होइन, यथाभूत ज्ञान दर्शन विशुद्धि भनेर भनिन्छ नि, जुन चाहिँ कुरा मतलब चाहिँ एउटा इमान्सिपेसन, एउटा चाहिँ एकदम आफूले चाहिँ अनुभव गरेपछि मात्र गर्नुहुन्छ, त्यत्तिकै तर्क वितर्कले मात्र गरेर चाहिँ होइन, यो चिन्तनमय प्रज्ञा मात्र भएर पुग्दैन, भावनामय प्रज्ञा नै चाहिन्छ। तर यो उपनिषदको जुन एउटा सेक्सन उपनिषदमा जुन एउटा चाहिँ आत्मालाई तिरस्कार गरेको पनि छ, त्यो कुरा चाहिँ फेरि बुद्धको अनात्मासँग चाहिँ साम्यता राख्न पनि होइन, ठ्याक्कै साम्यता राख्न पनि हुँदैन। त्यो अर्को उद्देश्य चाहिँ प्रयोग भएको चाहिँ एउटा भनेको होइन, समग्र मानिसहरूको सम्पूर्ण क्लेश विमुक्तको लागि चाहिँ गरेको हो भनेर भन्नुपर्ने हुन्छ। अनि अब यो बुद्धको टिचिङ्स, बुद्धको शिक्षा पश्चिममा धेरै प्रचार भयो होइन। अब यो 18, 19औँ 20औँ शताब्दीमा चाहिँ धेरै चाहिँ मानिसहरू पश्चिमतिर गयो र उनीहरू पश्चिमेलीहरू चाहिँ होइन पूर्वमा आयो र बुद्धको शिक्षाबाट धेरै प्रभावित भयो होइन। अल्बर्ट आइन्स्टाइन जस्तो व्यक्तित्व प्रभावित भयो, बर्ट्रान्ड रसेल्स जस्तो व्यक्तित्व प्रभावित भयो, एडविन आर्नोल्ड जस्तो व्यक्ति प्रभावित भयो। एडविन आर्नोल्डले लाइट अफ एसिया लेखिदियो। ओहो, बुद्ध त हामीले सामान्यतया एउटा चाहिँ होइन एउटा चाहिँ सामान्य देवता मात्र भनेको विचार गरेको त बुद्धको चाहिँ त होइन, बुद्ध भन्नासाथै त उहाँ त महान हुनुहुन्छ भनेर होइन, एडविन आर्नोल्डले लाइफ अफ एसिया भनेर किताब लेखेपछि त सबै छक्क परेको थियो। ओ, पूर्वमा पनि त्यस्तो विद्वानहरू हुन्छ त, उनीहरूले त विचार गरिरहेको त पश्चिममा मात्र विद्वानहरू हुन्छ भनेर होइन, हामी जस्तो चाहिँ को हुन्छ र भनेर भन्ने होइन उनीहरू पश्चिमेलीहरू। किनभने जति पनि वैज्ञानिक अनुसन्धानको कुरा गर्यो, वैज्ञानिक इभोल्युसनको कुरा होइन, डिस्कभरिजहरूको कुरा भयो, पश्चिमबाट भयो नि, पूर्वेलीहरू त के काम हो भनेर उनीहरू विचार गरिरहेकोमा बुद्धको यो चाहिँ एडविन आर्नोल्डको लाइट अफ एसियाको कुरा चाहिँ होइन, त्यस बेला एडविन आर्नोल्डले सामान्यतया बुद्धको टिचिङ्सलाई अलिकति प्रकाश मात्र गरेको हो होइन, हामीले चाहिँ त्यो लाइट अफ एसिया पढ्दाखेरि थाहा हुन्छ, तर पनि एकदमै काव्यात्मक रूपमा जुन वर्णन गर्नुभयो त्यसबाट धेरै प्रभावित भएको थियो। त्यस्तै अब अल्बर्ट आइन्स्टाइनले चाहिँ सापेक्षवादको कुरा गर्नुभयो र सापेक्षवादको कुरा त बुद्धको टिचिङसँग सम्बन्धित छ भनेर भन्नुभयो। त्यस्तै किसिमले चाहिँ के हो त भन्दाखेरि यो बर्ट्रान्ड रसेल्सले चाहिँ यदि चाहिँ प्रज्ञाको कुरा, विजडमको कुरालाई चाहिँ अगाडि सार्ने हो भने होइन, येशू मसिहा, येशू भन्दा अथवा क्राइस्ट भन्दा बुद्धलाई माथि राख्नुपर्छ भनेर भन्नुभयो। त्यस बेला उनीहरूलाई धेरै विरोध पनि भएको थियो होइन। बर्ट्रान्ड रसेल्सलाई त एकदमै यस्तो चाहिँ होइन येशूलाई चाहिँ अन्डर होइन माइन्ड गर्ने होइन अथवा माइनस गर्ने, अन्डर एस्टिमेट गर्ने भनेर यसरी एक विभिन्न किसिमको एउटा लान्छना पनि लागेको थियो होइन। र पछि उसले चाहिँ एउटा क्लियरेन्स पनि दिनुपर्ने भएको थियो। त्यसकारण चाहिँ बुद्धको धर्म प्रचार प्रसार भयो, पाली टेक्स्ट सोसाइटी डेभलपमेन्ट भयो होइन। क्रिस्चियनहरूले बिस्तारै बुद्धको शिक्षालाई चाहिँ होइन अब केही होइन केही केही कुरा बाहेक सबैमा चाहिँ के हो त बुद्धको शिक्षा त एकदमै चाहिँ राम्रो छ भन्ने किसिमले पनि उनीहरूले चाहिँ गर्यो। तर चाहिँ कहाँ चाहिँ अड्किन्छ भन्दाखेरि जब आत्मवादको कुरा, अनात्मको कुरा आउँछ, उनीहरूले चाहिँ त्यसलाई स्वीकार गर्न सकिँदैन होइन। त्यसकारण चाहिँ के हो त क्रिस्चियनहरू आत्मवादलाई मान्नेहरू हुन् होइन। उनीहरू भएकोले युरोपेली प्रज्ञाविदहरू बुद्धका शिक्षालाई श्रद्धा राखेर स्वीकार गर्दा गर्दै पनि आत्मवाद बुद्धको वाद हुन नसक्ने कुरा गर्छन्। यो होइन बुद्धको अनात्मवाद भनेर जुन भनिरहेको छ त्यो कुरा होइन।
अरू कुरा सबै ठिक छ, तर जुन चाहिँ अनात्मवाद भनिरहेको छ त्यो कुरा ठिक छैन। यही कुरा चाहिँ के हो त वास्तवमा यो मिसेस राइस डेभिसले चाहिँ मा पनि लागू हुन्छ, होइन। उहाँ चाहिँ बुद्धप्रति एकदमै श्रद्धा राख्ने, अब एउटा चाहिँ के हो त भन्दाखेरि पाली टेक्स्ट सोसाइटीको होइन दोस्रो चेयरम्यान हो उहाँ। पाली टेक्स्ट सोसाइटी भनेपछि सम्पूर्ण बुद्ध वचनलाई चाहिँ अनुवाद गर्ने उहाँ दोस्रो चाहिँ चेयरम्यान हो। उहाँको श्रीमान राइस डेभिस हो। उहाँको श्रीमान पछि उहाँ चाहिँ एउटा चाहिँ पाली टेक्स्ट सोसाइटीको चाहिँ चेयरम्यान भएको थियो। उहाँले धेरै किताब अनुवाद पनि गर्यो अथवा बौद्ध ग्रन्थ अनुवाद पनि गर्यो, तर चाहिँ के हो त भन्दाखेरि आत्मवादलाई उहाँहरूले चाहिँ के हो त उहाँले चाहिँ छोड्न सकेन भन्ने किसिमको कुरा हो, होइन। अब उदाहरण चाहिँ एउटा के दिएको छ भन्दाखेरि आत्मा छैन, आत्मा छैन भन्नु चाहिँ एउटा सानो बच्चालाई समुद्रमा फाली सहयोग नगरी ऊ आफै घाटतिर पौडी खेलेर फर्किन्छ जस्तो, फर्किन्छ भनेर भन्ने जस्तो हो। यस्तो किसिमको चाहिँ होइन आत्मवाद छैन भनेर भन्नु भनेको, अनात्म भनेर भन्नु भनेको त्यस्तो सरहको कुरा हो भनेर यसरी चाहिँ अलिकति त्यसलाई चाहिँ होइन वर्णन गरेको चाहिँ छ। त्यसको मतलब चाहिँ उनीहरू आत्मवादप्रति धेरै चाहिँ एट्याचमेन्ट चाहिँ छ, होइन। आँट भरोसाले लिन नसक्ने हुन्छ नि अनात्म भन्यो भने कोसँग आँट भरोसा लिने? एकजना प्रभु त हुनु पर्यो, होइन। अब यहाँ गड गड भनिरहेको, ईश्वर मसिहा भनेर भनिरहेको उनीहरूको चाहिँ धर्मको मतलब चाहिँ होइन समीपमा बुद्धको टिचिङ्स पुग्यो, होइन। कुनै पनि चाहिँ आँट भरोसा नहुने किसिमले उनीहरूले विश्लेषण गर्यो। हामीलाई त सबैले चाहिँ होइन क्रिस्चियनहरूले त के हो त भन्दाखेरि यो त सबैले गडले गरेको, हाम्रो उन्नतिको कारण नै गड हो, हामीले भरोसा लिनुपर्ने पनि गडै हो भनेर उनीहरूको यस्तो किसिमको चाहिँ होइन एउटा चाहिँ एउटा टिचिङ्सबाट प्रभावित भएकाहरू बुद्धको चाहिँ टिचिङ्सबाट पनि प्रभावित त भयो नै, तर के हो त भन्दाखेरि यो आत्म अनात्मको कुरा गर्दाखेरि उनीहरू बिच्किने गर्छन्। यस्तो त हुनै सक्दैन नि भन्ने कुरा हो। अब कहाँ चाहिँ होइन मतलब चाहिँ एउटा चाहिँ प्रभु खोजेर त्यसमा आँट भरोसा लिएर जीवन माथि लाग्ने भन्ने किसिमको धारणा, कहाँ चाहिँ के हो त हाम्रो शरण भनेको आफ्नै हो, अरू कोही पनि शरण छैन, होइन। अरू कोही अत्तनो नाथो अत्त शरण अन्योन्य शरण भनेर जुन चाहिँ भन्ने बुद्धको टिचिङ्सलाई उनीहरूले त्यो बेलामा स्वीकार गर्न नसकेको पक्कै हो, होइन। अब अहिले त सायद चाहिँ होइन यो त धेरै अगाडिको कुरा, तर अहिले बिस्तारै चाहिँ होइन अब यस्ता किसिमको चाहिँ आफ्नो पूर्व आग्रहलाई चाहिँ त्यागेर समग्र रूपमा बुद्धको शिक्षालाई होइन एउटा चाहिँ स्वीकार गरेर अझ बुद्धको टिचिङ्सलाई अझ मतलब चाहिँ प्रचार प्रसार गर्ने काममा क्रिस्चियन अथवा चाहिँ के हो त युरोपेली प्रज्ञापीठहरू लागिरहेको छ भनेर हामीले भन्न सक्छौँ। र यसरी चाहिँ एउटा के हो त भन्दाखेरि अनात्मको र आत्मको कुरा गर्दाखेरि विभिन्न किसिमको चाहिँ होइन प्रज्ञाविदहरू अथवा चाहिँ इन्टेलेक्चुअलहरूले आफ्नो किसिमको कुरा गर्छन्, होइन, आफ्नो तर्क गर्छन्। तर राइस डेभिस जस्तो व्यक्तित्व पनि चाहिँ के हो त यसमा चाहिँ आफूले चाहिँ होइन आत्मवादलाई उहाँले त्याग्न सकेन। यो भनेको के हो त भन्दाखेरि हामीले अन्तमा के भन्न सक्छौँ भन्दाखेरि अनात्म साक्षात्कार गर्नको लागि साधना ध्यानको आवश्यकता अवश्य नै छ। साधना अथवा ध्यानको अभ्यास नगरिकन वास्तविक रूपमा त्यो अनात्मालाई बुझ्न नसकिने रहेछ। त्यसकारण गर्दाखेरि अब जुन इन्टेलेक्चुअल नलेजले मात्र आत्म अनात्मको विवाद गरिरहन्छ भने त्यो कहिले पनि चाहिँ एन्ड हुँदैन। त्यसकारण चाहिँ के हो त हामीले चाहिँ यो जुन चाहिँ ध्यानकै प्रक्रियाद्वारा अनि मात्र चाहिँ के हो त हामीले चाहिँ एउटा चाहिँ विशुद्धिता प्राप्त हुन्छ भनेर जुन रथविनीत सुत्तमा है, रथविनीत सुत्तमा चाहिँ 7वटा विशुद्धिको कुरा चाहिँ छ। शील विशुद्धिको कुरा, चित्त विशुद्धिको कुरा, दृष्टि विशुद्धिको कुरा, होइन, मार्ग मार्ग ज्ञान दर्शन विशुद्धि, कङ्खा के अरे मार्ग मार्ग ज्ञान दर्शन विशुद्धिको कुरा, ज्ञान दर्शन विशुद्धिको कुरा आदि 7वटा विशुद्धिको कुराहरू जुन चाहिँ छन् त्यसले चाहिँ के देखाएको छ भन्दाखेरि एकदमै क्रमिक रूपमा चाहिँ हाम्रो चित्तमा भएका विभिन्न मनोविकारहरू र दृष्टिहरू पनि बिस्तारै हट्दै जाने हो, त्यत्तिकै हट्दै जाने होइन। इन्टेलेक्चुअल नलेज एउटा प्रेरित गर्ने कुरा मात्र हो, हामीलाई चाहिँ अगाडि जानुको लागि चाहिँ होइन एउटा उक्साउने काम मात्र गर्दछ। एक्चुअली चाहिँ हामीले प्राप्त गर्ने अभ्यास त गर्नै पर्छ, अभ्यास गरेपछि मात्र त्यो कुरा थाहा हुन सकिन्छ भन्ने कुरा हामीले यसरी निष्कर्षमा लिन सकिन्छ। त्यसकारण आत्मा अनात्माको जुन कुरा चाहिँ छ होइन, हामीले यो दुईवटा क्लासबाट चाहिँ मैले चाहिँ आफ्नो जाने अनुसार विश्लेषण गरेको छु होइन। अब यो कतिको बुझ्यो तपाईँहरूले, अब किताब पनि पढ्नुहोस् होइन। अनि सायद चाहिँ अब जाँच दिनेवालाहरूले चाहिँ अब मसँग चाहिँ एकदमै सिम्पल किसिमले चाहिँ जुन एउटा चाहिँ होइन सब टपिक राखेर गरेको चाहिँ छ, त्यो पनि अब उपलब्ध चाहिँ म होइन उपलब्ध गराउनु पाए राम्रो हुन्छ भन्ने मार्फत म चाहिँ जाँच दिनेवालाहरूलाई त्यो गर्ने मेरो चाहना। मैले चाहिँ अब किनभने अहिले मैले जुन चाहिँ पावर पोइन्टको डेभलप गरेको चाहिँ छ त्यो उहाँहरूलाई नै गरेको, उहाँहरूको लागि नै गरेको हो। ल आजलाई यति गर्छु र सबैलाई मङ्गल कामना।
साधु, साधु, साधु।
के हो यार, बेस पाएन
साधु, साधु, साधु।
सरले जुन डकुमेन्ट दिन्छु भन्नुभएको थियो नि, बोधिज्ञान भन्ते।
साधु, साधु, साधु।
अहिलेसम्म जति पनि बनाएको छु मैले भन्तेको इमेलमा पठाइदिन्छु।
साधु, साधु, साधु।
साधु, साधु।
बोधिज्ञान भन्ते चाहिँ पूजामा जानु भइसकेको छ।
ए।
हजुरले आफ्नो अमूल्य समय दिएर हामीलाई यतिका धेरै कुराहरू बताइदिनु भयो, त्यसको लागि धेरै धेरै साधुवाद छ त्रिरत्न सरलाई।
भाइ, यति कमाएको मेरो लास्ट पिक पऱ्यो। के पायो डिमन किङमा?
नमस्ते सर, आजलाई क्लास यहीँ टुङ्ग्याउँछु होला होइन सर?
मैले केही पाएन। अनि के गर्नु?
मेरो त गेमै अट्क्यो।
ल सबैलाई
के पायो?
मार्नु यसको मार्नु।
नमस्ते सर। हस्,
किल मात्रै पायो।
भाइ, म त बोर्कलाई मार्नु त भाइ।
मऱ्यो पनि हुन्छ। मैले के पनि पाएँ।
क्लोज गर्छु है सर।
ल हुन्छ।
हस् हस्, thank you.
किल पाएँ मैले।